नमस्कार, गुड मर्निङ, शुभ प्रभातम सबैजनालाई। जनपुकार.कमद्वारा सञ्चालित कार्यक्रम इमिग्रेसन चौतारीमा म स्वागत गर्न चाहन्छु। क्षेत्रीय एसोसिएट्स तथा जनपुकार.कमद्वारा सञ्चालित कार्यक्रम यो इमिग्रेसन चौतारीमा हामी हरेक 15 दिनमा रेकर्ड गरी तपाईँहरू समक्ष तपाईँहरूकै जिज्ञासा, प्रश्न आदि इत्यादिलाई पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। यो पटक भने अलिकति हाम्रो कार्यक्रम युरोपसम्म पनि हेर्नु हुँदो रहेछ अनि उहाँबाट पनि एउटा क्वेसन गर्नुभएको थियो। म सुरु गर्न चाहन्छु त्यही क्वेसनबाट। हजुर, त्यसभन्दा पहिला म स्वागत गर्न चाहन्छु हाम्रो वरिष्ठ कानुनविद खगेन्द्र जोशीज्यूलाई। हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much. Thank you.
पहिलो प्रश्न छ, म नेपालबाट निदरल्यान्डको सिटिजन भएको छु भन्ने सुनिन्छ। म निदरल्यान्डको सिटिजन अथवा युरोपियन कन्ट्रीको सिटिजन भए आएर काम गर्नलाई वर्क पर्मिट चाहिँदैन भन्छन्, के सही कुरा हो भन्नुहुन्छ?
युरोपियन सर्टेन कन्ट्रीहरूलाई चाहिँ अमेरिकामा आउनलाई चाहिँ भिजा वेभरको प्रोग्राम छ। त्यसले गर्दाखेरि चाहिँ के भने पासपोर्ट होल्डरहरूले युरोपियन कन्ट्रिजका मोस्टली चाहिँ के भन्दाखेरि त्यो युरोपियन युनियनकाहरूलाई चाहिँ यो छुट दिएको छ। त्यसमा अरू कन्ट्रीहरू पनि छन् कन्ट्री बेसिसमा। उनीहरू चाहिँ के भने अमेरिकामा आउँदाखेरि चाहिँ के भने पासपोर्टमा चाहिँ भिजा नभए पनि 3 महिनाको लागि चाहिँ एन्ट्री भिसाको चाहिँ के भने उनीहरूले पाउँछन्। त्यो एन्ट्री भिसा लिइसकेपछि अमेरिकामा चाहिँ 3 महिनासम्म बसेर अनि फर्किनको लागि मात्रै हो, टुरिस्ट भिसाको लागि, यहाँ काम गर्न पाउने अनुमति चाहिँ छैन। उनीहरूले चाहिँ फेरि अब यहाँ बसेर ग्रिन कार्ड लिने, काम गर्ने हो भने चाहिँ रेगुलर चाहिँ अरू चाहिँ इमिग्रेन्ट सरहको चाहिँ यहाँबाट चाहिँ इमिग्रेसन प्रोसेस गरेर वर्क अथराइजेसन लिएर अनि त्यसरी चाहिँ जानुपर्छ।
भनेपछि उहाँहरूले पनि काम गर्ने चाहिँ अरू कोही अरू इमिग्रेन्ट्सहरूको कुरा रह्यो।
उहाँले पाउनुभएको त्यो इन्फर्मेसन चाहिँ अलिक इन्करेक्ट छ त्यो चाहिँ।
हजुर, अर्को प्रश्न छ, यदि मेरो केस कुनै पनि इमिग्रेसन अफिसमा अथवा कोर्टमा पेन्डिङमा रह्यो, लामो एक वर्षसम्मभन्दा पनि लामो रह्यो भने कुनै उपायले मैले त्यसलाई फास्ट ट्र्याकमा ल्याउन सक्छु कि सक्दिनँ? उहाँले त्यस्तो सोध्नुहुन्छ।
अब कोर्टमा चाहिँ केस लामो समयसम्म पेन्डिङ छ भने तपाईँको केस चाहिँ अब फाइलिङ गर्ने डकुमेन्टहरू सम्पूर्ण फाइल गरेर केस रेडी छ भने तपाईँको फाइनल अब हियरिङको लागि तपाईँले सबै कुरा गरिसक्नु भएको छ भने चाहिँ तपाईँले जजलाई चाहिँ अब तपाईँले अघिल्लो एनी ओपनिङ भएको चाहिँ कुनै पनि डेट छ भने दिनुहोस् भनेर रिक्वेस्ट गरेको खण्डमा तपाईँको लयरको थ्रु युजली के भन्दाखेरि चाहिँ केसहरू चाहिँ के भने कोही लयरहरूले चाहिँ टाइमली डकुमेन्ट फाइल गर्न नसकेर अनेक कारणले चाहिँ रिस्केड्युल गर्नु पऱ्यो भनेर रिक्वेस्टहरू आइरहेको हुन्छन्। त्यस कारणले चाहिँ के भने त्यस्तो खालको रिक्वेस्टहरूलाई चाहिँ अब एडजस्टमेन्ट गर्दाखेरि चाहिँ त्यो खाली ठाउँ हुन्छ, त्यसमा चाहिँ के भने तपाईँले चाहिँ केस अगाडि बढ्ने खालको चाहिँ चान्स पाउन सक्नुहुन्छ। र यसमा ग्यारेन्टी चाहिँ हुँदैन, तर मोस्ट लाइकली तपाईँको धेरै केसहरूमा केस बाई केस बेसिसमा भइरहेको छ।
अनि अर्को प्रश्न छ, मेरो ग्रिन कार्डको स्ट्याटसबाट मेरो स्पाउसलाई अथवा श्रीमतीलाई अथवा श्रीमानलाई मैले ग्रिन कार्डको फाइल गर्न मिल्छ कि मिल्दैन?
के ग्रिन कार्ड होल्डरले स्पाउसलाई एप्लाई गर्ने भन्नुभयो?
हजुर,
ग्रिन कार्ड होल्डरले स्पाउसलाई एप्लाई गर्न पाउँछ। अब अहिले ग्रिन कार्ड होल्डरको स्पाउसले चाहिँ अब डिसेम्बर 2010मा फाइल गरेकोले अहिले चाहिँ ग्रिन कार्ड पाइरहेका छन् भन्दाखेरि तपाईँको अब 2 इयर्सको चाहिँ वेटिङ पिरियड छ।
हजुर, अर्को छ, म पढाइ सकेर एक वर्षको जब ट्रेनिङ पनि सिद्ध्याइसकेँ, तर मेरो अब बाँकी स्ट्याटस सिद्धियो भनौँ न, I-20 कि के भन्छ क्यारे यिनीहरूको स्टुडेन्ट स्ट्याटस। हजुर, अब
अब त्यो अहिले प्र्याक्टिकल ओपिटीमा हुनुहुन्छ होला है।
त्यो सिद्धियो अरे, अब त्यो पिरियड पनि सिद्धियो अरे।
अनि ओपिटी सिद्धिनुभन्दा अगाडि चाहिँ कि चाहिँ उहाँले ब्याक टु F1 जानु पर्यो, कन्टिन्यू एजुकेसन गर्नु पर्यो। त्यो पनि गर्न सक्नुहुन्न भने चाहिँ उहाँ आउट अफ स्टाटस हुनुहुन्छ कि चाहिँ अब चाहिँ H1 जस्तो चाहिँ अब भिजाहरूमा जानु पर्यो अथवा चाहिँ अरू कुनै अब नन इमिग्रेन्ट भिसाहरू एप्लाई गर्न सक्नुहुन्छ भने त्यसको लागि एप्लाई गर्नु पर्यो। अब अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ अब कुनै त्यस्तो ल छैन कि तपाईँले चाहिँ ग्रिन कार्ड एप्लाई गर्न पाउनुहुन्छ भन्ने, तर चाहिँ 5 वर्षसम्म बसिसक्नु भएको छ भने, इलिगल भइसक्नु भएको छ भने चाहिँ त्यसमा चाहिँ अब नयाँ ल ल्याउने जुन एउटा हल्ला भइरहेको छ, कङ्ग्रेसले पनि अब काम गरिराखेको छ, अब कपाल अफ मन्थ्समा चाहिँ आउन पनि सक्छ। त्यस कारणले त्यो ल अन्तर्गत चाहिँ बेनिफिट पाउन सक्नुहुन्छ होला।
हजुर, मैले अरू कुनै अमेरिका बाहेक अरू कुनै देशमा पोलिटिकल असाइलमको अपिल गरिसकेको छु अथवा त्यो स्टाटस पाइसकेको छु भने फेरि मैले युएसमा आएर त्यही किसिमको त्यही प्रकृतिको अपिल गर्न मिल्छ कि मिल्दैन?
अमेरिकन लमा क्लियर के छ भन्दाखेरि कुनै पनि थर्ड कन्ट्रीमा चाहिँ पोलिटिकल असाइलम प्राप्त भइसकेको व्यक्तिले अमेरिकामा चाहिँ के भने फर्म सेटलमेन्ट भइसकेको कारणले गर्दाखेरि अमेरिकामा फेरि एप्लाई गरेर त्यो केस राम्रो भए तापनि उसले चाहिँ यहाँ पाउन सक्दैन, किनभने त्यो लमा क्लियर लेखाएको छ भने कुनै थर्ड कन्ट्रीमा सेटल भइसकेका मान्छेलाई चाहिँ यहाँ चाहिँ असाइलम दिनु मिल्दैन भनेर। त्यस कारणले चाहिँ त्यो कारणले यहाँ केस चाहिँ डिनाइ हुन्छ।
हजुर। अनि अर्को छ, म असाइली स्ट्याटसको छु र मेरो ग्रिन कार्ड छ, मेरो यहाँ जन्मिएका सन्तानले अब नेपाल जानु पर्यो भने मेरो स्ट्याटसको कारणले कुनै असर पर्छ कि पर्दैन यहाँ जन्मिएको सन्तानलाई?
त्यसले आफ्नो पासपोर्ट लिएर जान्छन्, त्यसले केही फरक पर्दैन।
अब त्यसपछि चाहिँ अब दुईवटा प्रश्न छ, यसमा चाहिँ अलिकति बढी छलफल गर्नुपर्ने छ आज। पहिलो छ आउट अफ कन्ट्री स्टे, अथवा यसो भनौँ अब अमेरिकामा आएर कुनै न कुनै रूपले स्ट्याटस लिएर बस्नुभएकाहरू, चाहे green card status, normally green card status अथवा वर्क पर्मिट स्ट्याटसमा बस्नुभएकाहरू हुनुहुन्छ, उहाँहरूले एक पटकमा कति समयसम्म बाहिर बस्न सक्नुहुन्छ अमेरिका बाहिर?
उहाँ कति ग्रिन कार्ड लिएको मान्छेले कति समय बाहिर बस्ने भन्ने कुरा आयो होइन?
हजुर।
अब ग्रिन कार्ड लिएको मान्छेले चाहिँ के भने अमेरिकन यहाँको ल अनुसार चाहिँ के भन्दाखेरि 6 महिनाभन्दा बाहिर बस्नुहुन्न भनेर रेगुलेसनमा लेखाएको छ। अब तर चाहिँ के भने त्यो रेगुलेसनलाई इन्फोर्स गर्ने काम चाहिँ युएससिआइएसको हो। युएससिआइएसले के गरेको छ भन्दाखेरि 9 महिनासम्म 10 महिनासम्म लेस देन 1 इयर चाहिँ आउनेहरूलाई चाहिँ त्यतिको इन्फोर्समेन्ट गरेको देखिँदैन। त्यस कारणले मान्छेको इम्प्रेसन के भने 10-11 महिनासम्म जान सकिँदैन रहेछ, लमा त्यो रहेछ भन्छन्, त्यो होइन वास्तवमा। चाहिँ के भने रिल्याक्स गरे मात्रै हो, त्यो रुललाई चाहिँ त्यति स्ट्रिक्टली चाहिँ फलो नगरे मात्रै हो। त्यसले गर्दाखेरि चाहिँ के भने अब 8-9 महिनासम्म पनि मान्छेहरू बाहिर गएर आइरहेका छन्, तर एक दुईचोटि तिन सम्म चाहिँ त्यस्तो खालको चाहिँ ट्राभल 8-9 महिनाको बिचमा भइरहेको छ भने तिनीहरूलाई चाहिँ आउन दिइराखेको छ। तर के छ भने त्यो भयो भन्नेमा तपाईँको एकदम प्याटर्न बनाएर फ्रिक्वेन्टली आउने जाने गर्न थाल्यो भने त्यही किसिमले तिनीहरूले चाहिँ के भने अमेरिकामा बस्दो रहन्छ भन्ने खालको हिसाबमा चाहिँ तपाईँको ग्रिन कार्ड क्यान्सल गर्न सक्छ। अब यदि यहाँबाट कसैलाई चाहिँ के भने अब त्यस्तो लामो समयसम्म 1 वर्षभन्दा बढी बाहिर बस्ने इच्छा छ भने चाहिँ एउटा चाहिँ रिइन्ट्री पर्मिट भन्ने एप्लाई गर्न पाउँछ। त्यो एप्लाई गरेर त्यो I-131 भन्ने फर्म भरेर त्यो एप्लाई गरेर फिङ्गर प्रिन्ट गरिसकेपछि तपाईँ जानुहोस् यहाँबाट, त्यसपछि तपाईँलाई 2 वर्षको चाहिँ म्याद हुन्छ आउनलाई। त्यो चाहिँ के भन्दाखेरि बेस्ट उपाय त्यही नै जस्तो लाग्छ मलाई चाहिँ। अब कुनै इमर्जेन्सी सिचुएसनले चाहिँ अलि लामो बस्नु पऱ्यो भने त्यो कुराहरू मेडिकल कारणले त्यस्तो छ भने कहिलेकाहीँ एक्सक्युज पनि हुन्छ।
अनि यहाँनिर फेरि बिचैमा सोधिहालौँ, अब यदि उहाँहरू चाहिँ 6 महिनाभन्दा बढी बस्नु भयो भने त्यो सिटिजनसिप फाइल गर्ने बेलामा त्यो पिरियड कटाउँछ भन्छ नि, के त्यस्तो हो?
6 महिनाभन्दा बढी बाहिर बाहिर बसेको छ भने चाहिँ के भन्दाखेरि त्यो चाहिँ सिटिजनसिपको लागि चाहिँ के भन्दाखेरि चाहिँ नेगेटिभ हुन्छ। तर के छ भन्दाखेरि चाहिँ अब तपाईँको चाहिँ लास्ट 5 इयर्समा चाहिँ के भने 30 months in the USA हुनै पर्यो, अनि फाइल गर्नुभन्दा चाहिँ के भने अगाडि चाहिँ 3 महिना अमेरिकामा हुनै पर्यो। This is the minimum requirement.
भने 30 मन्थ
गर्न सक्नुभयो भने चाहिँ you can अब do it. तर के छ भने अब 6 महिनाभन्दा चाहिँ अब बढी बसेको छ भने, त्यस्तो खालको फ्रिक्वेन्ट ट्राभलहरू छ भने उनीहरूले चाहिँ के भने आफ्नो इन्टेन्सन चाहिँ अमेरिकामै बस्ने हो पर्मानेन्टली, त्यो खालको चाहिँ के भन्दाखेरि प्रुफहरू ल्याउनु पऱ्यो भनेर तपाईँको के भन्दाखेरि ट्याक्स रिटर्न्सहरू, अमेरिकामा बसेर काम गरेको, अब अरू कुनै पर्मानेन्ट रेसिडेन्स त सरह चाहिँ यहाँ कन्टिन्युस रही बसिरहने अथवा त्यस्तो खालको चाहिँ डकुमेन्ट्सहरू चाहिन्छ भन्नु भन्छ।
उसो भए त्यो रिइन्ट्री पर्मिट लिएर पुरा समय बस्यो भने चाहिँ त्यसको लागि पनि त्यो काउन्ट हुन्छ 30 महिना?
अनि काउन्ट चाहिँ त्यसले चाहिँ इन्टरप्सन गर्छ हेर्नुहोस्।
हजुर।
तर 30 महिना बस्यो अनि त्यसपछि तपाईँको चाहिँ रिइन्ट्री पर्मिट लिएर एक वर्षभन्दा बढिसक्यो भने then you have to start all over again.
Okay, हो, त्यही कुराहरू चाहिँ धेरैजना कन्फ्युज हुनुहुन्थ्यो। मलाई 4-5 जनाले फोनबाट यही
आउने बित्तिकै तपाईँको के भने रेसिडेन्सी डिस्कन्टिन्यू हुन्छ। अब 6 महिनासम्मकोले केही असर गर्दैन, 6 महिनाभन्दा बढी तर एक वर्षभन्दा कम भयो भने एउटा एन्ट्री छ भने पनि अथवा एक दुईवटा एन्ट्री छ भने तिनीहरूले चाहिँ त्यही इन्टेन्सन अमेरिकामै बसिरहने भन्ने प्रुभ गर्यो भने चाहिँ उनीहरूले वेभ गर्न सक्छ है। तर अब तपाईँ एक वर्षभन्दा बढी बस्नुभयो अनि रिइन्ट्री पर्मिटमा आउनु भएको छ, फेरि you have to start.
हजुर। अब यो प्रसङ्ग सायद उहाँहरूलाई क्लियर भयो होला कि नर्मल्ली 6 महिनाभन्दा बढी नबस्नुहोस्। हजुर,
छ भने त्यो कुरा विचार गर्नुहोस् है।
हजुर, अनि यदि बस्नु छ भने रिइन्ट्री लिनुहोस् र मुख्य कुरा चाहिँ 30 महिनाभन्दा बढी र आफूले सिटिजनसिप फाइल गर्ने हो भने त्यसको 3 महिना अगाडिदेखि यहाँ हुनु चाहिँ जरुरी हो नि भयो। सायद धेरैजनाको जिज्ञासा यसमा थियो र उहाँहरूको जिज्ञासा पुरा हुन्छ जस्तो लाग्छ। अनि यहाँभन्दा पछाडि चाहिँ एउटा अलिकति केस बाई केस कि के भन्नुभएको थियो हजुर लास्ट टाइम, म पनि सिक्दैछु। एकजना के भन्नुहुन्छ भने उहाँको प्यारेन्ट युएस आउनुभयो अनि उहाँले असाइलम गरेर फ्यामिली पिटिसनबाट आफ्नो छोराछोरी यहाँ ल्याउनु भयो। अनि उहाँको छोराले के भन्न सोध्नु भयो मलाई भने, यदि म नेपाल गएर बिहे गरेर आउने हो भने मेरो प्यारेन्ट प्रिन्सिपल एप्लिकेन्ट भएको हुनाले मलाई कुनै अरू असर पर्छ कि पर्दैन भनेर सोध्नुहुन्छ।
तपाईँको मैले क्वेसन अलिकति बुझिएन है, तर
म फेरि क्लियर गर्छु हजुर, म क्लियर गर्छु। कोही एकजना मान्छे हुनुहुन्छ, उहाँको छोरा ले नेपाल गएर बिहे गरेर आउन चाहनुहुन्छ, तर उहाँको बुवा चाहिँ के हो भन्दाखेरि असाइली हो, यहाँको प्रिन्सिपल एप्लिकेन्ट भयो।
बाउ चाहिँ असाइली, छोरा चाहिँ डिराइभेटिभ चाहिँ डिपेन्डेन्ट असाइली।
हजुर हजुर हजुर,
अनि त्यसपछि अब छोराले चाहिँ नेपालमा गएर बिहा गर्न खोजिरहेछन्।
अनि बिहा गर्न खोजिरहेछन्। अब त्यसले उहाँको इमिग्रेसन,
अब बाउको केसको त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन होला होइन?
अनि अब बिहे गरेर आयो भने फ्यामिली पिटिसन गर्न मिल्छ कि मिल्दैन, त्यो कुरा रह्यो।
त तपाईँको के भने अब त्यही मैले भनिहालेँ नि, तपाईँको चाहिँ के भने जुन असाइलीले लाग्ने रुल छ त्यो चाहिँ असाइली डिपेन्डेन्टलाई पनि त्यही रुल लागु हुन्छ लमा। तर के छ भन्दाखेरि चाहिँ असाइली डिपेन्डेन्टले चाहिँ अब फेरि फर्केर आफ्नै कन्ट्रीमा गएको छ भन्दाखेरि पनि अब असाइलीको पनि अब जो मान्छेलाई असाइलम ग्रान्ट भएको छ प्रिन्सिपल पर्सनलाई, त्यसको कारणले उसलाई पनि प्रब्लम हुनसक्छ भन्ने किसिमको चाहिँ अब हाम्रो चाहिँ अनुमान चाहिँ त्यो हो। तर त्यो अनुमानको चाहिँ के भने विपरीत भएको चाहिँ त्यसले बुझाउँछ, कुरा बुझ्नु भएन?
हजुर,
त्यसले गर्दाखेरि के भने त्यो उसले चाहिँ गएर बिहा गरेर आयो भने ग्रिन कार्ड होल्डरको हिसाबले उसले चाहिँ फाइल चाहिँ गर्न पाउँछ। तर चाहिँ के भन्दाखेरि लेटर अन चाहिँ युएसमा बसेर सिटिजनसिप लिने हो भने चाहिँ उसलाई चाहिँ त्यसमा चाहिँ के भने पछि गएर चाहिँ असर पार्न सक्छ,
भनेपछि उहाँको त्यो सोझो अर्थमा भन्नुपर्दाखेरि उहाँले आफ्नो होम कन्ट्री गएर आउनु भनेको त्यति राम्रो देखिँदैन।
राम्रो देखिँदैन। अर्को कुरो चाहिँ के भन्दाखेरि आफ्नो कन्ट्रीमा जान सक्ने स्थिति भएर त्यहाँ गएर बिहा गर्नुभन्दा चाहिँ के भन्दाखेरि बरु अर्को ठाउँमा बिहा गरेर चाहिँ अनि फाइल गऱ्यो भने बढी बेटर हो।
हजुर, सायद उहाँको जिज्ञासा पनि पुरा भयो होला। आजको लागि इमिग्रेसन चौतारीका छलफलमा जम्मा भएका अथवा प्राप्त भएका जिज्ञासाहरू यी नै थिए। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद गर्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। म कृष्ण, धेरै धेरै धन्यवाद। नमस्ते, फेरि भेटौँला।